यो जुन यो म झोले हुँ भनेर लेखेका अहिलेका युवा सांसदहरू सुनिता बराल र सुहाङ योङहाङ छन्, यिनीहरूले यो देशको केपि ओली छैन्जेल यो देशको प्रधानमन्त्री हुन यिनीहरू सक्छन्? र ईश्वर पोखरेल, प्रदीप गेवाली यिनीहरू पार्टीको अध्यक्ष बन्न सक्छन्? यिनीहरू गुलाम हुन्, यिनीहरू गुलाम हुन्, केपि ओलीका गुलाम हुन्। केपि ओलीले जे भनो त्यही मान्ने यिनीहरू गुलाम हुन्, यिनीहरू झोले हुन्। र सम्पूर्ण गाउँमा जो अन्धभक्त भएर, विवेकहीन भएर र देशलाई लुची लुची खाइराख्दा पनि आफ्नो नेताप्रति चुइक्क बोल्न नसक्ने यी झोलेका कारणले गर्दाखेरि आज हाम्रो यो हविगत भएको। आज यी म झोले हुँ भनेर लेख्ने एमालेका यी झोलेहरूले केपि ओलीलाई रमेश लेखकको लुटमा किन बोल्नुहुन्न भनेर एक शब्द बोल्न सक्छन्? सक्दैनन्। किनभने केपि ओलीले बोलेपछि त्यो ढुङ्गाको अक्षर भयो यी झोलेहरूका लागि। यिनीहरू आफ्ना नेतालाई कुनै पनि प्रश्नै गर्न सक्दैनन्, नराम्रा कामको पनि आलोचना गरेर बोल्नै सक्दैनन्। यिनीहरूले भोलि केपि ओलीले सूर्य पश्चिमबाट उदाउँछ भन्दाखेरि हो हजुर हो भनेर भन्छन् यी महागुलामहरू। यो एउटा मात्रै पार्टीको समस्या होइन, यो सम्पूर्ण पार्टीको समस्या हो। केपि ओली बाँचिन्जेल र केपि ओलीको शरीरमा सास रहन्जेल कुनै पनि एमालेका अरू केपि ओली भन्दा तल रहेका अरू गुलाम झोलेहरूको हिम्मत छ म पार्टी अध्यक्षमा चुनाव लड्छु भन्ने हिम्मत छ? तपाईँ अब रिटायर हुनुहोस्, म यो देश यो पार्टी चलाउँछु, म प्रधानमन्त्री हुन्छु, म पार्टीलाई माथि पुर्याउँछु भन्ने कुनै पनि झोलेहरूको हिम्मत छ? छैन। त्यही भएर तपाईँहरू झोले हो, अन्धभक्त हो। र तपाईँहरू जो झोले हुनुहुन्छ गाउँ गाउँदेखि लिएर अलिक ठुला र माथिल्लो तहका झोलेहरू, गाउँ स्तरको एउटा झोले हुन्छ, त्यसदेखि पछाडि जिल्ला स्तरको अर्को झोले हुन्छ, अनि प्रदेश स्तरको अर्को झोले हुन्छ, अनि केन्द्र स्तरको अर्को झोले हुन्छ र त्योभन्दा माथिका महाझोलेहरू हुन्छन्। यो देशमा यो झोलेको समस्या एउटा पार्टीमा मात्रै होइन। नेपाली काङ्ग्रेसमा गगन थापा, विश्वप्रकाश शर्मा जस्ता यी झोलेहरूले शेरबहादुर देउवा र आर्जो राणाप्रति केही बोल्न सक्छन्? सक्दैनन्, केही गर्नै सक्दैनन्। आज रमेश लेखक त्यत्रो भ्रष्टाचार काण्डमा परेका छन्, चुइक्क बोल्न सक्दैनन्। त्यस्तै आर्जो राणा, मन्जु खाँड एसियाकै सबैभन्दा भ्रष्ट महिलाहरू हुन्, तर यिनीहरूका विरुद्धमा केही बोल्न सक्छन्? सक्दैनन्। त्यसैले यी सबै अन्धभक्तहरू यी झोले हुन्। त्यस्तै माओवादीमा प्रचण्ड बाँचिन्जेलसम्म कुनै पनि अरू गुलाम झोलेहरूको हिम्मत छ म अध्यक्ष बन्छु भन्न? छैन। एमाले युवाको पार्टी भन्छ। केपि ओली यदि सामन्ती होइनन् र निरङ्कुश होइनन् र प्रजातान्त्रिक व्यवस्थामा विश्वास गर्छन् र गणतन्त्रमा विश्वास गर्छन् भने अब उनले रिटायरमेन्ट लिएर युवाहरूलाई अध्यक्ष र प्रधानमन्त्री बनाउन किन आँट हिम्मत गर्दैनन्? अझै 25 वर्ष म पार्टी चलाउँछु, देश चलाउँछु भनेर हिम्मत गरेर बसेका छन्। अब अनि बाँकी रहेका तलका झोलेहरू यिनीहरूकै तलुवा चाट्दै बसिरहेका छन्। आज ईश्वर पोखरेलको हिम्मत छ म केपि ओलीसँग महाधिवेशनमा चुनाव लड्छु भन्ने? कसैको हिम्मत छैन। शेरबहादुर देउपाले आफै रिटायरमेन्ट नलिन्जेलसम्म कुनै झोलेहरूको हिम्मत छैन कि म काङ्ग्रेसको पार्टी सभापतिमा लडेर जित्छु भन्ने। यो हो झोलेको परिणाम, यो हो झोले, यी हुन् झोलेहरू। प्रचण्ड जिउँदो भइन्जेल चाहे प्रचण्डका पार्टीमा उनका दुईटी छोरी मात्रै हुन् तैपनि उनी अध्यक्ष रहन्छन्। चाहे एमालेमा केपि ओली र अरू चारजना मान्छे मात्रै हुन् तर उनी पार्टीको अध्यक्ष हुन्छन्, उनी जिउँदो भइन्जेलसम्म। यो हो सामन्ती, यो हो सामन्ती प्रथा, यो हो निरङ्कुश। केपि बा, यो झोले शब्दले तपाईहरुले म झोले हुँ, म एमालेको झोले हुँ भनेर लेख्दैमा तपाईका यी अलोकप्रियता घट्दैनन्। तपाईलाई केपी चोर देश छोड भन्दैनन्, अब झोले चोर देश छोड भन्छन्। तपाईहरू सुध्रिनुहोस्, देश र जनताका लागि सोच्नुहोस्। त्यो 47 सालमा तपाई झापामा चुनाव लड्दाको जुन अवस्था सम्झिनुहोस्, हात्ती छाप चप्पल लगाएर अर्काका आरएक्स मोटरसाइकल पछाडि बसेर धुलो खाँदै हिँडेको र आजको यो सुख सयल हेर्नुहोस्, तपाई कहाँबाट आयो? बालकोटमा त्यत्रो घर कहाँबाट आयो? दमकमा त्यत्रो घर कहाँबाट आयो?
के छ तपाईको व्यापार, के छ बिजनेस तपाईको? शेरबहादुर देउवाको त्यत्रो कहाँबाट आयो? यो सोच्नुपर्ने विषय छ। तपाईहरू छिमेकी राष्ट्रमा हेर्नुहोस्, नरेन्द्र मोदी लगातार सत्तामा भएको 23 वर्ष भयो, उनको आजसम्म एउटा घर छैन। लाज लाग्दैन यी झोलेहरूलाई? शरम लाग्दैन यी झोलेहरूलाई? स्मरण रहोस्, तपाईहरूको पतन निश्चित छ र तपाईहरू झोले नै हो। यो देश र जनताको भाग्य र भविष्य बिगार्ने तलका गाउँ स्तरदेखिका माथिका केन्द्रीय सबै झोलेहरूको कारणले गर्दाखेरि आज यो देशको हविगत यस्तो भएको हो। एमालेको कुनै पनि झोलेहरूको हिम्मत छ भोलि विचारधारा नमिल्ने यो काङ्ग्रेससँग हामीहरूले सरकार किन बनाएको केपी बा भनेर सोध्ने कुनै झोलेको हिम्मत छ? छैन। भोलि चुनावमा यही काङ्ग्रेसलाई तथानाम गाली गर्दै हिँड्नुपर्छ कि त विचारधारा नमिले पनि स्वार्थका लागि र आफ्नो कर्तुत बचाउनका लागि यो काङ्ग्रेससँग टाँसिएर भोलि चुनाव पनि साथमा लड्नुहुन्छ। तपाईहरू अलिकति विचार गर्नुपर्ने बेला भएको होइन? जसको विचारधारै मिल्दैन त्यो दुईटा पार्टीहरू के का लागि सरकारमा? प्रजातन्त्र भनेको यही हो। विपक्षीमा बस्दा के हुन्छ? यदि मिसन 84 भन्नुहुन्छ केपी बा, तपाईँ मिसन 84 हो भने तपाईँ सरकारमा नगइकन प्रतिपक्षमा बसेर पनि चुनाव जित्न सकिन्छ। सरकारमै टाँसिनुपर्ने किन? किन सरकारमा टाँसिनुहुन्छ? सरकारबाट बाहिर जाने बित्तिकै तपाईहरुलाई जेल जाने डर छ। तपाईहरुले त्यही रित बसाउनु भएको छ, त्यही खाल्टो खन्नु भएको छ। जसरी आज रवि लामिछानेलाई तपाईहरुले यसरी जेलमा हाल्नु भएको छ, यो भोलि तपाईहरु सत्ता बाहिर हुने बित्तिकै यो तपाईहरुलाई पनि लागू हुन्छ। र यो अवस्था तपाईहरुले सिर्जना गरेको हो र सम्पूर्ण झोलेहरूलाई झोले भएकोमा र म झोले हुँ भनेर स्वीकारेकोमा धेरै धेरै धन्यवाद र धेरै धेरै बधाई। र साथीहरू, एक जमाना थियो केपि ओली शिशिर योगीको धेरै प्रशंसा गर्नुहुन्थ्यो, यो देशमा एउटा मानिस खोजिरहेको छु भनेर उहाँ आफूले आफूलाई म यो देशको लागि खोजिएको मान्छे हुँ भनेर प्रस्तुत गर्दै हुनुहुन्थ्यो। आज शिशिर योगीको यो झोलेको कविता तपाईहरुलाई सुनाउँछु, सुन्नुहोस्। आफ्नो तागत देशको सृजनामा आजन्म होम्ने जन छैनन् सज्जन देशका नियतिका भाले बने दुर्जन। नेताको नकटो लुकाइरहने छन् जति गाम्छाहरू, साचो भन्दछु देशका जहर हुन् झोले र चम्चेहरू। साचो भन्दछु देशका जहर हुन् झोले र चम्चेहरू। वास्तवमै यी झोले र चम्चेहरू यो देशका जहर हुन्। यो जहरलाई मेटाउनु पर्छ। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म पुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।